झरीको रातमा रुझेर आउनु।
मासु खानुभयो? मासु पक्कु खानुभयो? पक्कु बुवा?
मिठो छ पक्कु।
मिठो लाग्यो?
यो सिजनको फर्स्ट हो हामीले।
कटहर हामीले चाहिँ फर्स्ट।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज चाहिँ नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। हाम्रो चाहिँ खाना खाने बेला भएको छ आज चाहिँ। अनि आज चाहिँ मैले के पकाएको छु भन्दा चाहिँ कटहर बनाएको छु, जुन चाहिँ मलाई चाहिँ खासै मन पर्दैन।
I love कटहर।
बुढा र बुवालाई चाहिँ एकदमै मनपर्छ, केटाकेटीलाई पनि खासै मन पर्दैन, तर पनि मैले पकाएको छु होइन। कटहर चाहिँ हामीले चाहिँ यसपालि खाएकै थिएनौँ होइन। पहिला फिफी हुँदा चाहिँ फिफीलाई पनि एकदम मन पर्थ्यो र कतिचोटि हामीले बजारबाट पनि ल्याएर खायौँ जस्तो लाग्छ होइन। तर यसपालि चाहिँ खाएकै छैन। अनि हिजो कृतिले ल्याइदिएको थियो यति कटहर, अनि कटहर मैले आज पकाएको। कृतिहरूको घरमा चाहिँ यत्रो ठुलो बोट छ नि त, त्यही भएर कृतिले ल्याइदिएको थियो, अनि त्यही पकाएको छु। अनि फिफीलाई पनि पठाइदिएँ। अनि स्तुतिले कृतिको त्यहाँ कलेजमा जाने काम हुँदा फिफीको नजिकै थियो, अनि फिफीलाई पनि मैले कटहर पठाइदिएँ, किनकि फिफीलाई पनि एकदम मनपर्छ। अनि स्तुतिले चाहिँ उतै खाना खाएर आएछ फिफीकोमा, कृति र स्तुतिले उतै खाना खाएर आएको अरे। अनि बुढाले चाहिँ मलाई चाहिँ यहाँ बसेर खाना खाऊँ न आज, किनकि हाम्रो यो नयाँ सेटअप, भुइँमा बस्नेवाला सेटअप तयार भएको छ होइन, च्यालेन्ज अथवा गेमको लागि। अनि आज चाहिँ हाम्रो भ्लगमा यहीँ बसेर खाऊँ न, कस्तो निक्लिने रहेछ भनेर बुढाले मलाई रिक्वेस्ट गरिराखेको अवस्था। कटहर चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ।
ट्राई गर्नु पऱ्यो नि त।
कटहर चाहिँ किन आइसक्यो, मैले थोरै तेल हालेर पकाएको यो कटहर, अलिक सुक्खा सुक्खै भएको छ कटहर, तर टेस्ट चाहिँ मिठो छ अरे। किन भन्दाखेरि बुवाले खाइसक्छु, खाँदै भइसिन्छ बुवाले। बुवालाई मैले दिएर अनि कस्तो छ बुवा भनेको, एकदम मिठो छ अरे टेस्ट चाहिँ भनेर बुवाले भन्छ। त्यसपछि पास यो किन यहाँ राखेको खालि?
यो पुछेर राखेको भर्खर।
के त्यहीँ ढोकामा झुन्डाइहाल्ने कि। ल ल जाउँ जाउँ जाउँ, खाना लिएर आऊँ अनि बुवा खाँदै बसिन्छ उता, हामी चाहिँ यहाँ खाने भनेर हो। अब चाहिँ हामी खाना खाने उता लगेर सेलाउन आँटिसक्यो। मैले चाहिँ बिहानै बाबुलाई स्कुल जाँदाखेरि चना र आलुको रस बनाइदिएको थिएँ आज, मलाई पनि खानु मन लागेर। अनि अचार, बुवालाई चाहिँ साग पनि थियो, के साग अरे त्यो हुन्छ।
रातो प्लेटमा खाऊँ ल, रातो प्लेटमा खाऊँ ल। ट्राई। यो तरकारी यहीँ लाने हो र तरकारी?
पस्क्यौँ होइन,
ए
कचौरामा हालौँ, एउटैमा हुन्छ।
अँ हुन्छ।
ल हामी चाहिँ यसरी ट्राई गरेको कस्तो आउँछ भनेर, भोक लागिसक्यो, आउँदैनन्।
एकछिन आइज न
यस्तो त्यो अब तिनजनाको कस्तो देखिन्छ भने।
यस्तु,
कटहरको स्वाद चाहिँ मिठो भएछ।
एकछिन।
फिफीकोमा खाना खायो अरे आएको अरे, त्यही भएर खाँदिनँ भने
तिनजना त योमा त अलिक तिमी अलिक उता जानुपर्छ।
गइहाल्छु जान।
जा त एकछिन, एकचोटि जान।
यहाँ सेटअप चेक गर्ने अरे हो, तिनजना बसेर।
हामी सेटअप चेक गरेको क्या, तिनजना चाहिँ कस्तो आउँदो रहेछ भने।
My goodness.
ओइ त्यसरी त बस्नु पाएन नि त, पलेटी मार्नु पऱ्यो कि खुट्टा चिरा
अन्त म पहिला उ गरेको भए खुट्टा छिराएर कहाँ गर्ने
अप्ठ्यारो हुन्छ है
अगाडि।
यार, अलिक
भुइँमा, के हुँदैन भुइँमा टेबलमा जस्तो हुँदैन क्या, अप्ठ्यारो हुन्छ।
होइन, यस्तो त गर्नु पाइन्छ। ओ my goodness,
खै होइन, यहाँ भात त यता लानु।
यो फ्रन्टले गरेको,
फ्रन्टले हो यो त,
राम्रो आइरहेछ त नि।
Front camera.
फ्रन्टले ट्राई गरी हेरेको, हेर्दै गर्न आँटिन्छ।
हाम्रो कतिको चाहिँ आउँदो रहेछ भनेर कि जस होइन।
आउँछ त तिनजना भइहाल्यो त, तर खान अप्ठ्यारो हुन्छ थाहा छ भुइँमा बसेर, यस्तो यस्तो हात हुन्छ नि त।
मलाई त
तितो।
त्यही भएर त यता साइडमा जानुपर्छ कि, यहाँ आएर न, यहाँ
Oh my God, तितो।
लु हजुरलाई लन्च
आएर यसरी साइडमा जानुपर्छ कि होइन, साइडमा जानुपर्छ।
भात खानुहुन्न भनेर।
अनि यसरी ए मेरो त यस्तो भयो नि होइन,
यो चाहिँ नि प्रमको पोका, योभन्दा अगाडिको भ्लगमा हामीले फ्राई गऱ्यौँ गऱ्यौँ, माथि गएर खाना चाहिँ बिर्सेछौँ।
ठिकै छ आज भयो नि त।
लु खाऊँ न त नि, सेलाइसक्यो कहाँ हौ,
अब मलाई बिचमा राख्ने।
त प्राउन खाँदै गर्न हामी भात खाने।
कस्तो देखिन्छ भनेर ट्राई मात्रै गरेको। ल चनाको र आलुको झोल।
कलर त राम्रै आयो है होइन, अलिकति टेबलको
अनि किन यसको स्पुन नल्याएको?
म चाहिँ अलि आलु आलु टाइपको, तर मिठो बनाएँ जस्तो लाग्यो नानी मैले। चाख्छेस् कटहर?
यो चाहिँ फ्रन्ट क्यामेराबाट के राख्नु न।
ल म कटहर थोरै खान्छु।
I don't like cutter, guys.
यो यहाँ राख्छु भन्दा नि हजुरको सबै छेलिन्छ नि त। ल
ल ढिलो नगरिकन सुरु गरौँ।
म जाने।
बस्न
खाऊ न, चिप्स खा, चिप्स खा।
बस्न, हामी चाहिँ ट्राई गरेको मात्रै हो क्या, अझै के मिलिरहेको छैन थाहा छ। यो यसको हाइट अलिकति होचो भयो, अलिकति बढाउनु पर्ने हो।
त्यो कहाँबाट आयो ऊ?
यो माथिको
किन यति सानो देखेको माथिको?
माथि
यत्रो त हो नि सधैँ हामी आएको
जे पाइदियो गर्थ्यो।
माथि हो।
होइन नि।
किन यति सानो देखेको?
यसको हाइट बढायो भने नि अलिकति अझै राम्रो आउँछ होइन।
मलाई चाहिँ कटहर चाहिँ खासै खाउनु लागेन है, किनकि म कटहर लभर पहिला त खाँदै खाँदैन थिएँ।
मिठो भएको छ।
जस्तै कि म खान्न।
अनि अहिले फिफीको पनि खाएन कटहर, चिकन खाएको, चिकन र कटहरसँगै खानु भयो नि।
यसलाई प्राउन देऊ एकछिन बस्छ अझै।
म जानु, मेरोमा चार्ज पनि छैन।
ओके जा, बाई बाई।
Bye bye guys. See you.
ल च्याती गाइस, कार्पेट च्याती।
गरी काम उठेर किन बसिरहेको छु?
अब चाहिँ हामी बुढाबुढी आयौँ होइन।
कस्तो भयो कटहर? मिठो छ।
मलाई त कटहर मनपर्छ नि त, त्यो भएर हो।
मलाई चाहिँ डिस्टर्ब लाग्यो यहाँ झोल भात र अचार मात्रै मिठो लाग्छ। कति खाने हो, खाने चाहिँ हाल्छ।
ल भयो, ल भयो भयो।
खुर्सानी पड्काउँदैन, कस्तो पिरो पिरो भएको। हामी त खासै पिरो खाँदैनौँ, अचार मात्रै हो पिरो खाने हल्का।
बुढाबुढीको मुखबाङ पो भयो त, तर मुखबाङ होइन है गाइज होइन, टेस्ट मात्रै गरेको।
ट्राई गरौँ।
तर कलर त फ्रन्टले पनि राम्रो आएको है।
कतिले भन्छ होइन,
तर हात चाहिँ बाङ्गा आयो जस्तो छ।
बाङ्गा आयो भने हामीले चाइनिज खाइरहेको छौँ है, तर यहाँ त आएको छैन नि त, यहाँ त आएको छैन नि त।
आइरहेको ए
त्यो त आइन नि त।
दाहिने उता त्यो भएर होइन, उतापट्टि फर्केको छु नि त म, उतापट्टि फर्केको छुइनँ, अगाडि उतापट्टि यता
लेफ्टले खाएको छ त्यस्तै फ्रन्ट क्यामेराले खिच्यो भने
तर त्यहाँ सेटिङ मिलाउनु मिल्छ होला, हेर्नुपर्छ। यहाँ खाँदा त अगाइ हौ,
अगाइन
अगायो
अगायो कस्तो अन्त तितो छ भनेर काँक्रा
माथि माथिको त्यो।
छैन खासै त। ल अब चाहिँ हामी अहिले पछि भेट्छौँ हजुरहरूलाई।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
किन हौ तेरो?
अनि म चाहिँ यहाँ एडिट गर्दैछु होइन मोबाइलबाट,
किन स्वागत? हामीले अब किन स्वागत गरेर बिहान भात खाएको होइन?
अनि मबाट पनि गर्नु परेन, स्वागत छ होइन। अनि यहाँ चाहिँ बुढी होइन आज।
हेलो, हामी चाहिँ सब आज होल फ्यामिली डेन्टिस्टकोमा गएको थियौँ होइन। स्तुतिको चाहिँ काम भयो, मेरो चाहिँ पर्दैन अरे, पर्फेक्ट छ, पर्दैन
अबि
हो त नि, मेरो कामै भएन नि।
हो त, त्यसो भने त पर्फेक्ट छ।
पर्फेक्ट छ भन।
पर्फेक्ट भन्नाले मेरो त्यो जुन प्रब्लम लिएर गएको थिएँ त्यो प्रब्लम चाहिँ के हुन्छ अरे भने डक्टरले भनेको लाउनु र नलाउनु व्यर्थ, त्यो 10 दिनमा पनि जान सक्छ अरे, 15 दिनमा पनि जान सक्छ अरे, यतापट्टि अलिकति टुक्रेको छ, त्यहाँ चाहिँ अडिँदैन अरे क्या।
त्यो परेन।
एक महिनामा गइहाल्छ अरे, त्यत्रो पैसा गरेर किन एक महिनाको लागि जाने?
अनि होस् अस्ति पनि गइ त हाल्यो, लगाएको हो नि त मैले। अनि त्यो म चाहिँ डराएको थिएँ कि त्यो बा फङ्गस हो कि किराले खाएर बढ्दै जान्छ गरेको, त्यो बढ्ने होइन अरे क्या, त्यो टुक्रेको मात्रै अरे क्या।
ल खुसखबरी जे होस्।
अनि स्तुतिको भयो, अनि फिपी फिपा सबैजना गएको आज।
हो अनि हातमा त के हो यो त? ब्ल्याक बिन हो।
यहाँ ब्ल्याक बिन आज हजुरहरूले खोज्दै हुनुहुन्थ्यो के अरे, कुन च्यालेन्ज अरे, फिपी ए हु नोज फिपी बेटर आएको थियो, बुवालाई फिपीको पनि चाहियो भनेर होइन।
बुवालाई चाहिँ कसरी आउँछ?
आज फिपी आइसकेको थियो, फिपीले एक्साइटेड भइछु ल मलाई पनि तिमीहरूले कतिको चिन्दो रहेछौ, लु खेलौँ खेलौँ अरे। अनि खेल्नलाई यहाँ तयारी गर्दैछौँ हामी चाहिँ अब। अनि हेर्नु होला स्तुति इन्टरटेनमेन्टमा आउँछ फिपी भ्लग्समा कति राम्रो राम्रो भ्लगहरू
अनि
हेलो,
आइरहेछ।
अन्त
होम टुर हेर्नु भयो कि भएन?
म चाहिँ यहाँनिर क्वेसन आन्सर बनाउँदैछु।
यहाँ क्वेसन बन्दैछ है गाइज होइन।
यहाँ चाहिँ क्वेसन बन्दैछ। यो चाहिँ एकदमै गाह्रो के अरे होइन, मलाई गाह्रो के एसएलसीको त्यो हुन्छ नि इक्जाममा पढ्छ नि
ए
ए म त एसएलसीको पनि आएको छु भनेर।
त्योभन्दा गाह्रो के होइन, एसएलसीको पेपर दिँदा पढिन्छ नि त्योभन्दा गाह्रो हुँदो रहेछ यहाँ चाहिँ आफ्नो क्वेसनहरू बनाउनलाई चाहिँ।
बनाउनु।
अब म गर्दैछु, यिनीहरूले चाहिँ मलाई कति चिन्दो रहेछ, अब यसबाट थाहा हुन्छ कि यिनीहरूले मलाई कति माया गर्दो रहेछ होइन, थाहा हुन्छ।
ल यहाँ
भाइले बुहारीले भदैनीले
म त ग्यारेन्टी थाहा छ म खानु
होइन, अस्ति क्वेसन भन्छु नि, हामी यतै माया गर्छु।
के खतरा खतरा आउनेवाला छ क्या हो?
होइन, खतरा खतरा नै छ, खतरा खतरा नै छ अब होइन।
कुन ब्रान्डको टेकर अरे?
हेरौँ।
ए ब्रान्ड त कहाँ थाहा हुन्छ त?
कहाँबाट किन्छु चाहिँ थाहा हुन्छ?
अन्त कहाँबाट किनेको छु भन्ने कुरा, कहाँबाट किन्छु भनेर सब्जी मन्डी।
त्यो त थाहा छ, त्यो त थाहा छ, पसलमै लगेर पनि देखाइदिन्छु म।
अस्ति नै साट्टाको
यसले चाहिँ सर्च गर्दै यसले
पसलमा राखिदिन्छु रे।
होइन, अस्ति नै साट्टाको तिमीसँग जाँदा थाहा छ होला।
ल यहाँ बन्दैछ। अनि यहाँ चाहिँ यसले चाहिँ सर्च गर्दै गुगल सर्च गर्दै थिएँ क्वेसन के के हुनसक्छ भनेर होइन।
हाम्रो चाहिँ गेम सुरु हुन लागेको छ होइन, हु नोज फिफी बेटर। आज यस्तो हतार हतारमा डिसाइड गरेको नि त हामीले। अहिले फिफीहरू आएपछि 5 मिनटमा डिसाइड लु खेलौँ खेलौँ भनेर। अनि छिट्टो मिठो फुड छ हामीसँग चाहिँ ब्ल्याक बिन।
अनि कति कति तिमीहरूलाई मात्रै चिन्नु त नि, कहिलेकाहीँ त मलाई पनि तिमीहरूले कति चिन्दो रहेछ होइन।
तर आएको त्यो कमेन्टमा पनि है।
कमेन्टमा आएको थियो, लेखाएको थिएँ मैले।
ए
फिफीलाई पनि गर्नु, बुवालाई पनि गर्नु अरे। बुवाले बिचरा कसरी क्वेसन,
बुवालाई चाहिँ अलिक मिल्दैन,
बुवाले कसरी क्वेसन गरिसिन्छ। अनि हाम्रो चाहिँ यो हु नोज मी बेटरमा चाहिँ खालि मोमोको सिरिज चलिरहेको थियो, मोमो बनाएको दिन दिन खेलिरहेको थियो।
मिल्ने भएको भए त चलाउँथ्यो।
म आज चाहिँ मोमो छैन किनभने टाइम पनि थिएन। अब प्लानले हो भने त आइया प्लान आज त भिडियो नबन्ने त्यस्तो त्यो इन्टरटेन भोलि भिडियो आउँदैन थियो नत्र त।
भएछ मेरो दाँत तर येल्लो चाहिँ येल्लो छ अलिक।
ओइ खानेकुरा
मेरो तर थाहा छ पेदाइसी येल्लो हो।
यसको दाँत येल्लो
अनि फेरि एकैचोटि कहाँ हुन्छ त नि होइन?
होइन, यसको
तपाईँको सिट
होइन, मेरो येल्लो त पहिलो त पहिल्यै हो
पहेँलै हो।
अब यसलाई
ल।
त्यो सुरुमा जन्मेको दाँत सेतो थियो होइन, पछि आउने दाँत चाहिँ पहिला आयो।
ए एकछिन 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 एकछिन
मलाई अचम्म लाग्यो क्या यस्तो दिएको हुन त उसको बाबाको पनि त्यस्तै छ हो,
मेरो पनि त कहाँ सेतो छ त नि, छैन नि,
बाबाको चाहिँ
वंशानुगत गएको होला, तर मेरोभन्दा चाहिँ यिनीहरूको।
सेतो छैन नि।
अनि यसको दाँत टल्काउनु गएको थियो खासमा आज, तर टल्किएन अरे।
यहाँबाट नखाइराख त।
खै देखा त कस्तो भएछ, अलिअलि चाहिँ सफा भयो।
अब कहाँ टल्किँदैन त त्यसरी,
सफा त मजाले।
ओइ ओइ नखाइराख
त्यो उसले अगाडि नै भनिसक्यो नि त्यो।
टल्किँदैन।
कति खाएको भोक लाग्यो होइन, खाएको छ खाएको छ।
आज फिफीको पाइँदैन, म अगाडि हालेको।
अब फिफीको कस्तो कस्तो क्वेसन आउँछ भनेर चाहिँ जान्नको लागि चाहिँ हजुरहरूले जानुपर्ने हुन्छ, स्तुति इन्टरटेनमेन्टमा हेर्नुपर्ने हुन्छ।
कपडा।
हेर नि त्यहाँ देखाइदिउँ।
थाहा छ ऊ ट्राई गर्नुपर्ने त्यो मान्छेहरूले अब त्यहाँ हेर्छ र, त्यहाँ हेर्छ र,
के मान्छेले के
त्यो वाइटनिङ पेपरहरू के युज गर्छ नि है।
ए अँ हुँदैन त्यसले पनि, अलिअलि हुँदैन त्यो
खै टिकटकहरूमा त पुरा भएको देखाउँछ।
ट्राई गर्नु पनि भइहाल्यो नि। म त हतार हतारमा लिपस्टिक पनि गइसकेको छ अघि अघि।
देखाउँछ अनि देखाउँदैन, त्यस्तो हुँदैन के,
गर्मी पो भयो रोटी पकाएर आएको थिएँ।
अलिअलि केही न केही त हुन्छ, तर त्यस्तो टिरिक्कै चाहिँ हुँदैन।
बुवा र भिनाजुलाई चाहिँ दिइहालेको क्या, हामी चाहिँ यहाँ कतिको खाना पाउँछौँ थाहा छैन। फिफा र भिनाजु, ए फिफा र भिनाजु अरे, बुवा र भिनाजुलाई चाहिँ डिनर दियो अनि बसेको हामी।
अब भनिसक्यो भनेपछि।
गरौँ न।
अब यहाँ त साह्रै अप्ठ्यारो हुने रहेछ है, तर जसरी ठुलोमा बस्दा खै जानु फेरि पनि त एकछिन त आउनु पर्ने यहाँ क्यामेरामा।
What was I saying? Paper लेखौँ।
त अलिक उठ्न, अलिक पर जा, यति ठाउँ दिस् भने त कहाँबाट आउँछ त?
उठौँ। अनि हजुर यहाँ किन घुस्नु पर्यो त नि? खुट्टा उता एउटा, यता एउटा।
होइन, फिपी पनि आइसिन्छ नि त एकछिन।
अनि हेलो त गर्नु परेन।
त्यो त गर्ने।
फिपीको बारेमा भनेर अनि बल्ल गइसिन्छ नि त।
बाबु के गर्नु आइसक्यो?
यो चाहिँदैन हौ।
अबे चाहिँदैन हौ, चाहिन्छ।
चाहिन्छ।
त्यो आज कति पछि, धेरै पछि खाएर होला ब्ल्याक कस्तो मिठो लाग्छ।
ल अलिकति।
ल आज चाहिँ हामीले अघि भर्खरै एउटा Who knows me Fipi is better, Fipi better के ए who knows me Fipi, who knows Fipi better भन्ने गेम खेलिसकेको छौँ हामी चाहिँ अघि होइन। अनि आज चाहिँ कस्तो भयो भने आज बिहान त हामीले हजुरहरूलाई देखाइहाल्यौँ खानाहरू खाएर यसै। अनि त्यसपछि दिउँसोतिर चाहिँ त्यो मेरो डेन्टिस्टकोमा जानु थियो क्या। अनि मेरो चाहिँ एउटा दाँत चाहिँ किराले खाएको पनि होइन, तर हल्का टुक्रिन थालेको क्या, टुक्रिँदै टुक्रिँदै झर्दै साइडबाट त्यस्तो भइरहेको थियो। अनि अस्ति नै गएर मैले भरेको थिएँ। अनि त्यो भरेको त कति 2 महिना पनि टिकेन होला, झऱ्यो। अनि फेरि त्यही दाँतको लागि गएको। अनि उहाँले यस्तै नै हुन्छ, तपाईँले त्यो दाँत त्यो किराले खाएको होइन, अब त्यो बढ्दै पनि जाँदैन होइन, तर त्यसले अब त्यो दाँत चाहिँ बिस्तारै त्यही टुक्रिँदै गयो भने मात्रै हो, नभए भरे पनि जति भरे पनि निक्लिन्छ भनेर भन्यो। अनि डक्टरले त्यसो भनेपछि होस् अब के भर्ने त त्यसो भए भने। अनि स्तुतिलाई पनि लिएर गएको थिएँ कि अनि स्तुतिले पनि अस्ति नैदेखि उसको दाँत सफा गर्न जाने भनिरहेको थियो र हामी त्यहाँ गयौँ भने हामी जाँदा त फिपाको पनि दाँतको प्रब्लम रहेछ। अनि फिपीहरू पनि त्यहीँ दाँतमा आइसकेको थियो। हामी घर जाने बेलामा जाउँ न त यतै भनेर भन्यौँ, थुप्रो भएको थियो, फिपीहरू यता आइसकेको थिएन। अनि आएर चिया सिया खाएर बसेर अनि ल हाम्रो त भोलि अब स्तुतिले दाँत सफा गरायो, भोलि स्तुति इन्टरटेनमेन्टको लागि भिडियो पनि छैन, अब के बनाउने होला भनेको। अनि फिपीले आफै मलाई कस्तो खेल्न मन लाग्यो, तिमीहरूले खेलेको त्यो who knows me better हामीले अस्ति अस्ति खेलेको, तिमीहरूले मलाई कतिको चिन्दो रहेछ, मलाई खेल्न मन लाग्यो भन्छ। अनि ल नि त खेल्ने भए खेलौँ भनेर ब्ल्याक बिन नुडल्स त्यो हतार हतार बनाएर त्यही खेलेको होइन। तर एकदमै रमाइलो भयो। भिडियो चाहिँ हजुरले हेर्नु भएको छैन भने चाहिँ स्तुति इन्टरटेनमेन्टमा आएको छ। अनि आज चाहिँ त्यही कारणले गर्दा भ्लग हाल्न पनि एकदमै ढिला भयो। मैले दिउँसो एडिट गरेर रेडी गर्दै आज त्यहाँ जाने भएकोले गर्दा दिउँसो डेन्टिस्टकोमा गएकोले गर्दा भ्लग एडिट गर्न पाइनँ, आएर पनि भ्याइएन। अनि अहिले के गर्ने भन्दा म्यासेज आउनु थाल्यो क्या कतिजनाको, खै त आज भ्लग दिदी भ्लग हाल्नु न भनेर। अनि त्यसपछि जे पर्ला पर्ला हालिदिन्छु भनेर 9 बज्यो। 9 बज्न लाग्दाखेरि भ्लग हालेँ। आजको भ्लग एकदमै ढिला गएको छ। अनि यसो हेरेँ कमेन्टहरू आएको छ, thank you so much सबैजनालाई माया गरेर कमेन्ट गरिदिनु हुनेहरूलाई। अनि एक दुईजनाले चाहिँ मलाई अलिकति कन्सर्न पनि देखाइदिनु भएको छ होइन। गाह्रो हुन्छ होला हजुरलाई, बरु एउटा हेल्पर राख्नु न, घरमा काम गर्ने राख्नु भनेर पनि। काम गर्ने चाहिँ मैले पहिला पहिला चाहिँ धेरै नै राखेको, अलि अलि पहिला भनौँ न, त्यति बेला स्तुति सानो हुँदा म कलेज जोइन गरेको थिएँ नि त, मेरो डिग्री जोइन गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ मैले राखेको थिएँ होइन। मलाई कलेज पनि जानु पर्थ्यो अनि हेल्प पनि हुन्छ। अब त्यतिखेर लुगाहरू धुन वासिङ मेसिन पनि थिएन, अनि लुगा पनि कति कति धुन पर्थ्यो। अनि त्यसले गर्दाखेरि राखेको थिएँ भनौँ न। अनि ठिकै थियो, राम्रै थियो। तर अब कस्तो हुने भने अनि झन् यस्तो बेलामा छोडेर गइदिने कि मेरो इक्जाम थियो क्या त्यो बेलामा, अनि इक्जामकै टाइममा निक्लेर गयो। अनि फेरि अर्को एकजना खोजेर ल्याएको, उसलाई चाहिँ रुङ्नु पर्ने के, पुरा रुङ्नु पर्ने, जहाँ जे गर्दैछ रुङ्नु पर्ने के हुन्छ नि, अब चिजबिजहरू यताउति हुने त्यस्तो प्रब्लम भयो। अनि जो तिन चारजना जति नै एकदम चेन्ज पनि भयो भने जस्तो नहुने के, अब त आफूले सोचेको जस्तै नहुने। म त काबु भएँ त्यतिखेरै। त्यतिखेर चाहिँ पाइन्थ्यो काम गर्नेहरू। अनि मैले स्तुति सानो हुँदादेखि, म प्रेग्नेन्ट हुँदादेखि होला राखेँ, अलिक अलिक पछिसम्म नै राखेँ। अनि फेरि म कलेज पनि जान्थेँ, त्यो भएर गरेँ। तर भने त्यस्तो भएन क्या, कसैले चाहिँ बिचमै अब झन् परेको बेलामा छोडेर हिँडिदिने होइन त्यस्तो। अनि अब त्यो अनि कसै कसैलाई चाहिँ रुङ्नु पर्ने क्या, जहाँ गयो त्यहीँ रुङ्नु पर्ने। त्यस्तो भयो भने त झन् के आफूले न घर छोडेर हिँड्न पाउने हो, त्यस्तो खालको सिचुएसन आएर होस् भन्ने भयो। अनि अब ठिकै थियो, आफै गरिरहेको थियौँ, भइरहेको थियो। फेरि हामी बाहिर गएर काम गर्ने खालको थिएनौँ नि त, बुढाको पनि घरमै बिजनेस थियो, बाहिर पनि थियो। तर त्यो बेलासम्ममा छोडेर हामीले घरमा नै बिजनेस खोलिसकेको थियौँ। अनि घरै बसी बसी पो सकिन्छ भन्ने भयो। अनि अलिक पछि त वासिङ मेसिन पनि ल्याएर बरु होस् अब नराख्ने भन्ने भयो। नराख्ने भन्ने भन्दा पनि नपाउने के धरानमा चाहिँ स्पेसली भन्नुपर्दा चाहिँ, किनभने सबैजना त्यो च्यामी काम भन्छ नि, त्यस्तै टाइपको भनौँ न, घर बनाउने कामहरूमा यहाँ चाहिँ अब लेबर काम भन्छ होइन। हो त्यस्तोमा अब एकदमै धेरै घरहरू बन्ने, लेबर काममा हिँड्न उहाँहरूलाई अब सजिलो पनि हुँदो रहेछ होइन। अनि पैसा पनि धेरै आउने, अब लेबर काममा हिँड्यो भने त डेली नै जस्तो पैसा खेलाउन पाउने त्यस्तो सिचुएसन भएपछि पाउनै छोड्यो यहाँ त काम गर्ने पाउँदैन। अहिले त धरानमा यति गाह्रो छ, काम गर्ने पाउँदै पाउँदैन क्या। अब त एकदमै धेरै पैसा दिएर घरमा राख्नु पनि हामीलाई अलिकति अब गाह्रै हुन्छ। त्यो भएर जसो तसो होस् अब आफ्नै घर हो, जतिखेर भ्याइन्छ गरौँ भन्दै त्यसरी नै चलिरहेछ होइन। अब अनि त्यही हो, कतिजनाले चाहिँ अचारको लागि हेल्पर राख्नु न त पनि भन्नुहुन्छ, तर अचार पनि अब हामीले सीमित लिएको हुन्छौँ नि त। जस्तो अब अर्डर आयो भने टक्क टक्क बनाउने दिने, फेरि अब मान्छे राखेर गरिसकेपछि हरेक कुरा चेन्ज, सबै कुरा नै चेन्ज गर्नुपर्ने हुन्छ। अनि हामीले भिडियोलाई पनि भने जस्तो टाइम दिन पाउँदैनौँ होला। अहिले त अब मेन त फेरि हामीले यता भिडियोहरूलाई पनि टाइम दिइरहेछौँ नि त, युट्युब पनि चलाइरहेछौँ, नत्र भनेदेखि त फेरि एउटा कुरामा लागेपछि त्यति मात्रै लाग्यो भने मात्रै हो, नभए सबैतिर हात हाल्न सकिँदैन, गाह्रो हुन्छ। अहिले चाहिँ हामीले सबै कुरा भ्याइराखेको भएर हेरौँ कहिलेसम्म हो भ्याइन्छ तबसम्म गरौँ भनेर हो होइन। कि के हो मिस्टर बुढा?
हजुर।
एडिट गर्ने काम हुँदैछ बुढाको, किनभने अब हाम्रो अघिको भोलि हाल्नुपर्छ नि त भिडियो, अहिले अब राति भइसक्यो, अनि भिडियो एडिट गरेर ट्याक्क पारेर सुत्नुपर्छ।
एडिट गर्दा चस्मा लाउनु पर्छ नि त।
अनि त्यस्तै काम हो, बिजी छौँ, बिजी भएकै लाइफ ठिक छ, राम्रै छ। बच्चाहरूलाई टाइम दिनु पनि भ्याइरहेछौँ, नभ्याएको भए चाहिँ हुन्थ्यो होला, तर अब बिजी भएर अलिअलि गाह्रो भएर पनि, गाह्रो भन्दा पनि त्यही हो, अब कहिलेकाहीँ चाहिँ थकिन्छ त।
लाइफ त बिजी भएकै राम्रो हुन्छ नि त।
अनि यसको मतलब यो होइन कि हामीले आफूले आफूलाई टाइमै नदिने होइन। हामी मुभी हेर्छौँ, घरिघरि फ्यामिली बसेर रमाइलो गर्छौँ। अब हिजो हामी मुभी हेर्न जाने कुरा थियो होइन, फेरि टिकटै पाएन भनेको छ टाइममा थिएन, मिलेन है, अनि टाइम मिलेन, हो त्यसो गर्छौँ, केही छैन त्यस्तो त।
टाइम मिलेन। अनि हामीले पूजा सार्की हेऱ्यौँ आधी घरमै।
अनि बेला हिजो बेला मौकामा हामी घुम्न जाउँ न त भनेर छ्याट्ट टाइम निकालेर हिँड्न पनि सक्छौँ। त्यो सबै कुरा मिलिरहेको छ, त्यही भएर अब हेर्दैछौँ कहिलेसम्म हुन्छ। Thank you हजुरहरूले त्यति मजाले भनिदिनु भएकोमा चाहिँ होइन। हामी मिलेर गर्छौँ। जस्तो हिजो अस्ति चाहिँ अलिक कलर लाउने अनि सामानहरू पुरा थुप्रिरहेको भएर अलिकति टाइम दिन पाएको थिइनँ। आज बिहान बुढाबुढीले ट्याक्क लाएर होइन सफा गऱ्यौँ। आज माथि घरहरू सबै सफा भयो नि त, सफा भयो, बुढाले पनि बढालिदिने, अब मैले त्यतिखेर यसो बाथरुमहरू सब सफा गर्ने यताउति, बुढाबुढी मिलेर टक्क माथिदेखि सफा गर्दै गर्दै तल गयौँ। अनि किचन छिरेर मैले किचनको काम सम्हालेँ, बुढाले भित्रको काम, अनि त्यस्तै त्यस्तै भएर जे होस् मिलिरहेछ भनौँ न, जसो तसो भइरहेछ। अनि हजुरहरूलाई लाग्दो होला कतिजनाले चाहिँ स्तुतिले सघाउँदैन भने जस्तो पनि लाग्दो होला है। सघाउँछ उसले पनि, हामीले भनेको बेलामा कस्तो भयो भने ऊ चाहिँ अब अहिलेसम्म पनि स्कुल, त्यसपछि कलेज, त्यसपछि विराटनगर बस्ने बानी भएर त्यो जुन हुन्छ नि बिहान उठेकोदेखि ट्याकटुक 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 त्यस्तो चाहिँ गर्दैन होइन। अब हुन त अहिलेको केटाकेटीहरू प्रायः कोही पनि मैले त्यस्तो चाहिँ खासै अब हुन्छ होला कोही कोही चाहिँ, तर प्रायः जसो चाहिँ देख्दिनँ। तर पनि उसलाई ल है काम छैन नानी हेल्प गर्नुपर्छ भन्यो भने चाहिँ गर्छ, नगर्ने होइन होइन, गर्छ। प्लस कोही कोही बेला यस्तै पकाउने ओर्ने कुराहरूमा पनि इन्ट्रेस्ट दिन्छ, पकाउँछ। तर अहिले उसको पनि त्यस्तै त्यस्तै भइरहेछ, क्लास जान्छ एक टाइम, अनि घरिघरि के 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 काम परिरहन्छ, अनि त्यस्तै हुन्छ। अनि बेलुका पनि खासमा उसको क्लास छ। अनि फेरि भिडियोको कुराहरूमा चाहिँ ऊ ट्याक्क ट्याक्क भनेको टाइममा कहिले नाइ भन्दैन, भिडियो बनाउनलाई जहिले पनि रेडी। त्यही हो, सबै कुरा यस्तै यस्तै भइरहेछ है। आज चाहिँ अनि त्यही हो, कस्तो कस्तो भयो भ्लग चाहिँ थाहा छैन, तर पनि अब फिफीहरू आइसकेको थियो कति दिनपछि, रमाइलो भयो। अनि फिफीहरू पनि अब उता अहिले घरमा कोही छैन नि त, नभए यता पनि बस्दिन्थ्यो कहिलेकाहीँ, अहिले बसिरहेको छैन धेरै दिन भयो। अनि फिफीहरू गएपछि चाहिँ हामी त्यसपछि यताउति के गर्यौँ, त्यसपछि फिफीहरू गएपछि बाबुलाई खाना खाएको थिएन, त्यसलाई दिएँ।
त्यस पछाडि भाइलाई खाना दियौँ, बुवालाई खानेकुरा दियौँ।
बुवालाई अलरेडी दिएको, आज मैले छिटै दिएको।
अनि
बुवालाई र भिनाजलाई रोटी बनाएर दिएर अनि बल्ल च्यालेन्ज सुरु गरेको।
अनि
कोकोलाई दिएँ मैले, कोकोलाई खुवाउनुपर्छ अझै बसेर फेरि कोकोलाई खाना दिएँ।
अनि बुढालाई दिनु परेन होइन, बुढालाई दिनु परेन नि त।
आज मैले लुगा फेरेको छुइनँ। अनि किन दिनु त बुढालाई त?
बुढाले त च्यालेन्जमै खाइहाल्यो है, दिनै परेन।
त्यही त, बुढालाई, छोरीलाई, फिपी, हामी चारजना त खाइहाल्यौँ। जे जस्तो भए पनि म त टन्न पनि भइहालेँ। आयो अनि अब त्यही हो, अब हात मुख धुनुपर्छ, फ्रेस हुनुपर्छ, लुगासुगा फेर्नुपर्छ। अनि त्यही
ला अहिले नै निन्द्रा लाग्यो, एडिट कसरी गर्ने होला?
अब एडिट गर्न बाँकी नै छ अरे बुढाको, जहिले पनि हामीलाई सुत्न पनि अलिक ढिलै हुन्छ,
फेरि लामो न लामो छ।
हुन्छ होला, धेरै काट्नु पर्दैन जस्तो लाग्छ। त्यही हो, हाई आउनु थाल्यो। को टुक्रुक्क बसेको छ।
मेरो बच्चा टाइगर।
मैले दिएको माम त खान्छ त बसेर गम गम।
मैले दिएको चाहिँ खाँदैन।
हो कोको, तँलाई मिठो लाग्दैन हो? हो कि होइन?
यहाँ हेर त।
आइज यहाँ आइज, ल बस।
के हो त्यो त उतापट्टिको बफादार छ त।
मेरो बफादार त हो नि, मेरो लागि बफादार छ, बफादार है कोको। न अब सुत्यो, आइज भन्नुपर्छ, आएर पुल्टुक्क फरक्क पारेर सुत्छेस्। हँ, ल गुड नाइट भन्दै आज को को सबैलाई गुड नाइट भन्दै। यता यता आऊ, यता क्यामेरामा, यहाँ चाहिँ क्यामेरा यता हेर न कोको, यता हेर त कोको, गुड नाइट। ल आजको भिडियो चाहिँ हामी यहीँ नै इन्ड गर्छौँ। बोल्दा बोल्दै गएको छ आज चाहिँ कति भिडियोहरू, हिजो पनि त्यस्तै भएको थियो। ल आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला।
बाई।